दर्शक नमस्ते, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर धुलिखेलसम्मको सडक खण्ड रहेको छ जुन 8.5 किलोमिटर, त्यो सडक खण्डको अपडेट दिन गइरहेको छौँ, जहाँनिर लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ। त्यहाँनिर के कतिका प्रगतिहरू भइरहेका छन्, के कतिका संरचनाहरू निर्माण भइसकेका छन्, कहाँ कहाँ सिटिभी भएका छन्, कहाँ कहाँ जिसिबी भएका छन् अनि कहाँ कहाँ पिचहरू भइसकेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै साँगामा आएर तपाईँलाई देखाइरहेका छौँ। जो यो देखिराख्नु छ यो दृश्यहरू, यो चाहिँ अन्डरपासको कार्यहरू चलिरहेका छन्, अन्डरपासको दृश्यहरू रहेका छन्। साँगामा चाहिँ अन्डरपास निर्माण भइरहेको छ, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई जुन यो प्याकेज नम्बर 2 अर्थात् जुन सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा चाहिँ दुई भागमा विभाजन गरिएको छ। त्यो दुई भागको दोस्रो भागमा हामी जाँदैछौँ, जुन साँगादेखि लिएर धुलिखेलसम्मको 8.5 किलोमिटर सडक खण्ड रहेको छ। हामी त्यसको अपडेट दिन गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर अन्डरपासको कामहरू चलिरहेका छन्, अन्डरपास निर्माण भइरहेका छन्, अर्थात् अन्डरपास बनिरहेको छ, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ। निकै नै तीव्र गतिमा यहाँनिर चाहिँ अन्डरपास निर्माण गरिँदैछ भने अगाडिपट्टिका दृश्यहरू के छन्, कस्तो छन् भनेर हामी जानेछौँ, बिस्तारै तपाईँलाई देखाउनेछौँ। यो एरिया चाहिँ काभ्रे र भक्तपुर जिल्ला छुट्याउने सिमाना पनि रहेको छ अनि सँगसँगै दुईटा नगरपालिका छुट्याउने सिमाना पनि रहेको छ यो एरिया। अब यहाँ तलबाट चाहिँ लामा कन्स्ट्रक्सनले जहाँनिर काम गरिरहेको छ, हामी त्यो क्षेत्रमा प्रवेश गर्दैछौँ। यो एरिया हुन त यतापट्टिको एरिया चाहिँ खासै त्यस्तो कामहरू गरेको देखा पर्दैन, तर जब हामी यो भैँसीपाटी हामी पार गर्छौँ त्यसपछि त्यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढाएको हामी देख्छौँ, जहाँनिर कालोपत्रे पनि गरिसकेको अवस्था रहेको छ। कतिपय ठाउँमा त कतिपय ठाउँमा सिटिभी गरिएको छ, कतिपय ठाउँमा चाहिँ जिसिबी गरिएको छ। यहाँनिर हेर्न सकिन्छ यो एरियामा चाहिँ त्यस्तो कामहरू चाहिँ देखा पर्दैनन्। अगाडि गइसकेपछि बल्ल कामहरू बढेको भनेर हामी भन्न सक्छौँ। तर यो एरियामा पनि जुन यो तरिकाले खन्जोटहरू गरिएका छन्, पुरानो माटोहरू निकालिएका छन्, त्यो हेर्दाखेरि चाहिँ कामहरू चाहिँ बढेकै छन् भनेर हामी अनुमान लगाउन सक्छौँ। अनि सँगसँगै यहाँनिर चाहिँ बिचको बाटो यहाँबाट ब्लक गरिएको रहेछ, यतापट्टि काम चलिरहेको छ, त्यही भएको कारणले गर्दा अहिले यो बिचको बाटो खोलिएको छ एक लेनमा भने एक लेनमा यता सर्भिस लेन खोलिएको छ अनि राइटपट्टिको सर्भिस लेनमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। हुन त यो अरनिको राजमार्ग रहेको छ, जहाँनिर हजारौँको सङ्ख्यामा दैनिकी रूपमा गाडीहरू ओहोरदोहर गर्ने गर्दछन्। जुन यो मार्ग छ, यो मार्ग चाहिँ पहिला कोदारी राजमार्गको नामले पनि चिनिन्थ्यो। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनु होला, बेल आइकनमा थिचेर अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। ल, यहाँनिर पनि एउटा ट्रक खसेरहेछ। अब जहाँ जहाँ बाटो मर्मत सम्भारका कार्यहरू चलिरहेका हुन्छन्, जहाँ बाटो विस्तारका कार्यहरू चलिरहेका हुन्छन्, त्यहाँनिर चाहिँ धुलो हिलो खाल्डो खाल्डी त हुन्छ नै। त्यसमा चाहिँ अलिकता टेक केयर गरेर आफैले हिँड्नुपर्ने हुन्छ। तर के छ भन्दाखेरि कहिलेकाहीँ गाडीहरू ओहोरदोहर गर्दाखेरि चाहिँ त्यहाँनिर भर्खर मात्रै ग्राभेलहरू हालेको हुन्छ, त्यो अनि ट्रकहरू अथवा गाडीहरू ह्याभी हुन्छ, त्यो ह्याभी भएपछि त्यो भाँसिन जान्छ पाङ्रा। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ गाडीहरू भाँसिने चान्स धेरै नै हुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। जुन यतापट्टिको लेन रहेको छ बिचको 4 लेन, त्यो बिचको 4 लेनमा चाहिँ अहिले त्यहाँको पुरानो जुन ग्राभेल रहेको छ त्यो पुरानो ग्राभेल झिक्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ कम्प्याक्ट गर्ने कार्यहरू पनि चलिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी त्यहाँनिर कामहरू भइरहेका छन्। रोलर राखिएको छ, जेसिबी राखिएको छ। एउटा मात्रै होइन कि तिन तिनवटा जेसिबी रहेका छन्, एक्सकेभेटर रहेका छन्। अनि सँगसँगै ग्रेडर मेसिन पनि राखिएका छन्। अनि त्यहाँनिर जियो टेक्सटाइल पनि राखिएको छ। अर्थात् यहाँ चाहिँ अब जियो टेक्सटाइल ओछ्याएर त्यहाँनिर ग्राभेलहरू हाल्ने काम हुनेछ। त्यसपछि यो महादेव खोला, महादेव खोलामा पनि यहाँनिर चाहिँ पुल निर्माण हुँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। यसै गरेर 3-4 ठाउँमा चाहिँ पुल निर्माण हुनेछन्। अहिले चुनावको माहौल छ। चुनावको माहौल भएको कारणले गर्दाखेरि तपाईँहरू जताततै प्रचार प्रसारका कार्यहरू देख्न सक्नुहुन्छ, चुनावी प्रचार प्रसार। अहिले हामी भैँसीपाटीतिर आइसकेका छौँ। यो चाहिँ भैँसीपाटी रहेको छ। भैँसीपाटीको क्षेत्रमा पनि यो तरिकाले कामहरू अगाडि बढाइएको छ। अगाडिपट्टि चाहिँ अलरेडी ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ भने अब त्यहाँनिर पनि सिटिभी छिट्टै नै हुनेछ। यो चाहिँ भैँसीपाटी क्षेत्र रहेको छ। भैँसीपाटीपछि जनगल क्षेत्र आउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। पुरै जियो टेक्सटाइल हालेर त्यहाँनिर चाहिँ ग्राभलहरू हाल्ने काम भइरहेको छ। माटो र ग्राभल छुट्याउने काम गर्छ त्यसले। यो हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। यो तरिकाले कामहरू गरिँदैछ। यहाँनिर एउटा होइन दुईटा होइन थुप्रै यहाँनिर चाहिँ टिप्परद्वारा त्यहाँनिर ग्राभलहरू खसाल्ने कामहरू भइरहेका छन्। अब यो एरियामा पनि छिट्टै नै यो ग्राभल हालेर कम्प्याक्ट गरेर माथिबाटै सिटिभी आउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइँदैछ। अनि जुन यो बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनमा पनि यसरी कामहरू गरिएको छ, मजाको बाटो बनाइएको छ। हामी अझै अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ। यो एरियामा चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ। लामा कन्स्ट्रक्सनले आफूलाई के अरे एक्लै काम गरिरहेको छैन, यहाँनिर चाहिँ अरू कन्स्ट्रक्सनलाई पनि सामेल गराएर काम गरिरहेको छ। तर ठेक्कापट्टा चाहिँ लामा कन्स्ट्रक्सनलाई परेको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टिको एरियामा उतापट्टिको उसमा चाहिँ अलरेडी त्यहाँनिर ग्राभलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ भने यतापट्टिको सडक खण्डमा पनि कम्प्याक्ट गर्नको लागि रेडी अवस्थामा राखिएको छ। हामी तपाईँहरूलाई अनकट भिडियोहरू देखाइरहेको छौँ। अनकट भिडियो देखाउने क्रममा चाहिँ अलिकता लामो हुन जान्छ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। किनभने हजुरहरूलाई कुनै पनि भागको खण्डहरूमा जुन कामहरू भइरहेका छन्, कामहरू भएका छैनन्, त्यो खण्डहरू चाहिँ नछुटोस् भन्नको लागि हामी यसरी देखाइरहेको छौँ। भने अगाडिपट्टि चाहिँ कालो पत्रे गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ अहिले ग्राभेलहरू हाल्नको लागि कामहरू अगाडि बढाइँदैछ। अनि यो खण्डमा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। त्यसपछि यहाँबाट हामी बिचको रोडमा जुन 4 लेनको बाटो रहेको छ, हामी त्यो 4 लेनको बाटोमा हिँड्दैछौँ। यहाँनिर चाहिँ अलरेडी कालो पत्रे गरिसकेको अवस्था रहेको छ। 2 लेनमा भने 2 लेनमा अझै बाँकी रहेको छ। यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ, कालो पत्रे भइसकेको छ। यो चाहिँ बिडिएम गरिएको हो, बिडिएम गरिएको छ यहाँनिर चाहिँ। अब यसको माथि पनि अझै आउनेछ कालो पत्रे, जुन मसिनो कोर्राको हुनेछ। यतापट्टि चाहिँ कालो पत्रे गरेर उतापट्टिको सर्भिस लेनहरूमा पनि कालो पत्रे गरिसकेको अवस्था रहेको छ भने यतापट्टिको खण्डमा चाहिँ त्यहाँनिर सिटिबी गर्नको लागि रेडी अवस्थामा राखिएको छ। सिटिबी भइसकेपछि त्यहाँनिर पनि कालो पत्रे आउनेछ। अनि यतापट्टि पनि त्यही तरिकाले कामहरू गरिएको छ। पुरै बेसहरू मिलाइसकेको अवस्था रहेको छ भने अब केही भागहरूमा अझै कामहरू बाँकी रहेका छन्। त्यो भइसकेपछि त्यहाँनिर कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइनेछ। अहिले हालको लागि चाहिँ हामी जनगलको एरियामा तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ जनगल एरिया रहेको छ। जनगल एरियामा चाहिँ यो तरिकाले कामहरू गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै यसरी सिटिबी गरिएको छ अनि सँगसँगै यतापट्टि कालो पत्रे गरिएको छ। यो एरिया चाहिँ पुरै कालो पत्रे गरिएको छ। यो एरियामा चाहिँ हेर्न सक्नुहुन्छ गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। अहिले हामी तपाईँहरूलाई जनगल एरियामा देखाइरहेको छौँ। जनगल एरियापछि पुल बजार एरिया आउनेछ। पुल बजार एरियामा पनि यही तरिकाले पिच गरिएको छ। अनि त्यसपछि पुल बजार एरियापछि बनेपा बजार आउनेछ। बनेपा बजारबाट अलिकति अगाडिपट्टि चाहिँ बुडोल एरिया आउनेछ। त्यो बुडोल एरियामा पनि सिटिबी गरिएको छ भनेर हामी सुन्नमा पाएको छौँ। हामी त्यो एरिया पनि देखाउनेछौँ। अब हामी पुल बजार एरियातिर पुगिसकेका छौँ। यो चाहिँ पुल बजार एरिया रहेको छ। पुल बजार एरियासम्म चाहिँ कालो पत्रे गरिएको छ यहाँसम्म। त्यसपछि यतापट्टिको भागमा चाहिँ त्यस्तो कामहरू अगाडि बढाउन सकिएको छैन। अनि पुल पारी गइसकेपछि फेरि पुल पारी चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँ चाहिँ पुल रहेको छ। त्यो पुलको नामले पुल बजार एरिया राखिएको हो। यो एरिया चाहिँ यहाँनिर हेर्न सकिन्छ, यसरी कामहरू गरिएको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर पनि यो खोलामा पनि पुल बन्नेछ। त्यसपछि यो पुल पार गरिसकेपछि यहाँ अगाडिपट्टि चाहिँ यो बाटोको दायाँ बायाँ अग्ला अग्ला पहाड जस्तै गरेर त्यहाँनिर चाहिँ माटो थुपारिएको छ। यहाँनिर हेर्न सकिन्छ, यसरी माटोहरू थुपारिएको छ। अनि यहाँनिर यहाँ बिचमा चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ। त्यही भएको कारणले गर्दाखेरि गाडीहरूलाई चाहिँ ओहोरदोहोर दायाँ बायाँबाट गराइएको छ। यो चाहिँ बक्स कलभर्ट रहेको छ। धुलो चाहिँ अत्याधिक मात्रामा उडिरहेको छ, किनभने यो क्षेत्रमा चाहिँ अहिले माटोहरू थुपारिएका छन्। त्यो माटोले गर्दा निकै नै प्रदूषण भइरहेको छ। यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ, यसको दायाँ बायाँ चाहिँ यसरी अग्ला अग्ला चाङ गरेर माटोहरू थुपारिएका छन्। अब हामी बनेपा बजारतिर पुगिसकेका छौँ। त्यसपछि हामी यता बनेपा बजारतिर आइसकेका छौँ। बनेपा बजारको क्षेत्रमा पनि यहाँनिर ठुलो खाल्डो बनाइएको छ। यहाँनिर पनि एउटा बक्स कलभर्टको निर्माण गरिएको छ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलरेडी ढलान गरेर पनि त्यहाँनिर अहिले माटो हाल्ने काम भइसकेको रहेछ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, बनेपा बजार भन्ने बित्तिकै हेर्ने बित्तिकै थाहा हुन्छ। अनि यो हिम पाइपहरू देख्न सक्नुहुन्छ, कहाँ कहाँ त्यहाँनिर ढलको कामहरू अझै बाँकी रहेका छन्। त्यो त्यो ठाउँमा चाहिँ ढल गाड्ने कामहरू पनि भइरहेका छन्। तर यो धुलोले गर्दाखेरि चाहिँ यो बनेपा बजारलाई चाहिँ निकै नै दुःख दिएको छ। पसलहरू त्यत्तिकै ढुलाम्मे छन्, होटलहरू त्यत्तिकै ढलाम्मे छन्। काहीँ बसौँ भने त्यो धुलोले गर्दा सेतै भइन्छ।
त्यस्तो अवस्था रहेको छ बनेपा बजार। हुन त यो 2023मा 3 वर्षे ठेक्का लिएको थियो लामा कन्स्ट्रक्सनद्वारा। त्यसपछि अलिकता समय अपुग भइसकेपछि फेरि 16 महिनाको टाइम थपिएको छ। यसमा चाहिँ निकै नै धुलो उडिरहेको छ। अनि यो बुडोल क्षेत्रमा पनि अहिले सिटिपी गरिएको रहेछ, सिटिपी भइसकेको रहेछ, अलिकता बाँकी रहेछ त्यहाँनिर चाहिँ सिटिपी गर्नको लागि। हामी तपाईँहरूलाई बुडोल क्षेत्रमा लिएर आइसकेका छौँ। यो चाहिँ बुडोल क्षेत्र रहेको छ अलिकता अगाडि। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माटोहरू थुपारिएका छन्। त्यहाँ जुन बुडोल क्षेत्रबाट निकालिएको थियो त्यो माटो चाहिँ निकालेर अहिले यहाँनिर राखिएको छ। अनि यो क्षेत्रमा चाहिँ सिटिबी गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै सिटिबी गरिसकेको अवस्था रहेको छ भने यतापट्टिको भागमा चाहिँ अझै बाँकी रहेको छ। त्यहाँनिर पनि अब सिटिबी छिट्टै नै आउनेछ। अहिले हामी सर्भिस लाइनमा हिँड्दैछौँ। धुलो मैलो निकै नै कष्टकर क्षेत्र रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ खाना खाने टाइम भएर कारणले गर्दा होला सायद यहाँनिर वर्करहरू कोही पनि देखा पर्दैनन्। यो क्षेत्र हेर्न सक्नुहुन्छ, पुरै बुडोल क्षेत्रमा चाहिँ अहिले यसरी सिटिबी गरिसकेको अवस्था रहेको छ। यहाँसम्म पुगिसकेको रहेछ भने अब केही भाग मात्रै बाँकी रहेको छ सिटिबी गर्नको लागि। अझै हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। यो एरिया हेर्न सक्नुहुन्छ, यो बिहान मात्रै यो सिटिबी गरिएको रहेछ। अहिले हामी तपाईँहरूलाई बुडोल एरियामा ल्याएर देखाइरहेको छौँ भने यो बुडोल एरियामा चाहिँ यसरी सिटिबी गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएको छ। अहिले खासै कामहरू गरिएको देखा पर्दैन, किनभने अहिले ठ्याक्कै खाना खाने टाइम भएको छ। खाना खाने टाइम भएको कारणले गर्दा सबैजना आफ्नो रुम आफ्नो क्याम्पतिर खाना खानुको लागि भनेर जानुभएको छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ वर्करहरू देखा परेका छैनन्। अब हामी बिस्तारै 28 किलोतिर जाँदैछौँ। 28 किलो त झन् पिचै भइसकेको छ। हामी त्यतापट्टिको एरिया पनि देखाउनेछौँ। बाटो चाहिँ अलिकता नाजुक रहेको छ, खाल्डा खाल्डी, अझ सानो पाङ्रो भएको साधनलाई त झन् गाह्रो हुन्छ, खन्द्रङ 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 हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यी सबै माटोहरू यसरी थुपारिएका छन्। भोलिका दिनहरूमा चाहिँ यो सबै जति पनि पुरानो माटो पुरानो ग्राभलहरू रहेका छन् सबै निकालेर यहाँनिर चाहिँ नयाँ ग्राभलहरू हालिनेछ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ।
यो एरियामा पनि यहाँनिर माटोहरू थुपारिएको रहेछ। केही समय अगाडि आउँदा चाहिँ यहाँनिर पुरै खाल्टा खाल्टी थियो भने आज माटो हालिसकेको अवस्था रहेछ भने यतापट्टिको एरिया चाहिँ राम्रो बनाएको रहेछ। यहाँनिर चाहिँ बाटो ब्लक गरिरहेको छ, दुई लेनमा चाहिँ गाडी जानको लागि छोडेको रहेछ यो एरियामा। यहाँनिर चाहिँ अब के गर्दैछ भन्ने कुरा रहेको छ। अहिले ग्राभलहरू हालेर सबबेसहरू मिलाइएको छ भने अझ त्यहाँ माथिबाट अझ ग्राभलहरू हालिँदैछ। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो एरियामा यसरी काम गरिँदैछ। यहाँनिर चाहिँ सब बेस मिलाउने कामहरू चलिरहेका रहेछन्, त्यही भएको कारणले गर्दा अगाडिपट्टि चाहिँ बाटो छेकिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ जियो टेक्सटाइल रहेको छ। अहिले हामी 28 किलोमा आइसकेका छौँ। 28 किलोको क्षेत्रमा चाहिँ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यो ग्रेडर मेसिन रहेको छ। ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ जोत्ने काम गर्छ अनि सँगसँगै त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम गर्छ। अनि त्यसपछि अगाडिपट्टि रोलर रहेको छ, त्यो रोलरद्वारा चाहिँ यहाँनिर कम्प्याक्ट गर्ने कार्यहरू अगाडि बढाउनेछ। तर अहिले हालको लागि चाहिँ निकै नै धुलो उडिरहेको छ। अनि कालो पत्रे चाहिँ दुईटै लेनमा हुँदै रहेछ। यतापट्टिको लेनमा चाहिँ अलरेडी बिडिएम गरिसकेको अवस्था रहेको छ भने यतापट्टि पनि अब चाँडै नै कालो पत्रे हुँदैछ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यति मजाको रोड देखिएको छ, यति मजाको रोड देखिएको छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। हामी फेरि पनि त्यहाँबाट फर्केर तपाईँलाई यो जुन यतापट्टिको सडक खण्ड रहेको छ त्यो खण्ड हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी 28 किलोमा आएर तपाईँलाई यसरी देखाइरहेको छौँ। यो चाहिँ 28 किलो क्षेत्र रहेको छ धुलिखेलको। अनि कालो पत्र पिच यहाँसम्म गरिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो मेसिनरी औजारहरू यहाँनिर राखिएका छन्। यहीँबाट कालो पत्र सुरु भएको छ भने अहिले हामी धुलिखेलको बाँसघारीतिर आइपुगेका छौँ, जुन क्षेत्र अलरेडी पिच भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर कसरी कालो पत्र गरिएको छ भनेर। यहाँ मात्र होइन कि उता जुन धुलिखेल चोक रहेको छ त्यो धुलिखेल चोकसम्मै कालो पत्र गरिएको छ। अब हामी उतापट्टि जाने छैनौँ, यतैबाट फर्किनेछौँ। यहीँबाट फर्केर तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू, अझै मजाले त्यहाँका रोडहरू देखाउनेछौँ। हुन त यहाँनिर वर्करहरू कोही पनि काहीँ कतै देखा परेन। कारण के छ भन्दाखेरि खाना खानको लागि जानुभएको छ। अनर्थ नलिदिनु होला, वर्करै छैन, कामै चलेको छैन, के हो भनेर नभनिदिनु होला। खास कुरो चाहिँ उहाँहरू खाना खानको लागि जानुभएको छ। खाना खानको लागि जानुभएको कारणले गर्दा त्यहाँनिर चाहिँ कामहरू त्यस्तो चलेको देखा परेको छैन। तर ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ ग्राभलहरू मिलाउने अनि सँगसँगै सिटिभी गर्ने कार्यहरू चाहिँ भएका छन् है, बिहान मात्रै भएका रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ कालोपत्रे यो तरिकाले गरिएको छ। अझै योभन्दा अझै माथि आउनेछ कालोपत्रे। अनि सँगसँगै जुन यो ब्लकहरू हालिएको छ त्यो ब्लकहरू उतापट्टिको साइडमा पनि हालिनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँसम्म चाहिँ बिडिएम गरिएको रहेछ। त्यसपछि यतापट्टिको खण्डमा चाहिँ प्राइमर छरिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै।
यो जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड चाहिँ कालो पत्रे भएर लेन मार्किङ गरेर त्यहाँनिर स्मार्ट लाइटहरू सबै हालिसकेपछि यस्तो राम्रो बाटो बन्छ कि यो अहिले हालको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बिडिएम गरिएको रहेछ। बिडिएम अथवा यो बिडिएम चाहिँ होइन, यो चाहिँ सिटिबी रहेको छ। त्यो सिटिबी माथि चाहिँ प्राइम कोट छरिएको रहेछ। त्यसको माथि चाहिँ बिडिएम आउनेछ। बिडिएम आइसकेपछि चाहिँ बल्ल मसिनो कोर्राको कालो पत्रे आउनेछ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँलाई सागा-धुलिखेल सडक खण्डको यात्रा तपाईँहरूलाई गराइरहेको छौँ। त्यहाँनिर चाहिँ के कस्ता बाटोघाटो निर्माण भइसकेको छ, जुन एक्सपान्सन कामहरू चलिरहेका छन्, बाटो विस्तारका कामहरू चलिरहेका छन्, त्यो सम्बन्धी के कतिको अपडेट, के कतिको कामहरू अगाडि बढिसकेका छन् भने त्यसको हामी अपडेट दिइरहेका छौँ। अहिले हामी ठ्याक्कै 28 किलो क्षेत्रमा घुमिरहेका छौँ। यो खण्डमा चाहिँ यो ग्राभलहरू हालिएको रहेछ, तर ग्राभल कम्प्याक्ट गरिएको छैन। तर त्यो कम्प्याक्ट नगरिकन गाडीहरू चाहिँ यसरी हिँडिरहेका छन्। यसले गर्दाखेरि चाहिँ गाडीको पाङ्रा अनि गाडीहरू बिग्रिने चान्स धेरै नै हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ इक्विपमेन्टहरू यसरी राखिएका छन्। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी सिटिबी गरिएको छ। यो चाहिँ बुडोल एरिया रहेको छ। बुडोल एरियामा चाहिँ माथिपट्टिको एरियामा सिटिबी गरिएको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एरियामा हेर्न सक्नुहुन्छ अहिले यसरी सिटिबी गरिँदैछ। यो चाहिँ बुडोल एरिया रहेको छ। बुडोल एरियामा चाहिँ यो तरिकाले सिटिबी गरिँदैछ। यहाँ मेसिन देख्न सक्नुहुन्छ, सिटिबी गर्ने मेसिन। यो अर्थात् यो जुन कङ्क्रिटहरू रहेका छन् त्यो कङ्क्रिटलाई चाहिँ मिलाएर फैलाउने काम यो मेसिनले गर्छ भने त पछाडिपट्टि त्यो कम्प्याक्ट गर्नको लागि रोलर राखिएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परद्वारा कङ्क्रिट ल्याएर त्यहाँनिर हाल्नको लागि रेडी गर्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ खानासाना खाएर फेरि काममा फर्किसक्नु भएको छ। अहिले यहाँनिर चाहिँ सिटिबीको कार्य चलिरहेको छ। यहाँनिर चाहिँ सिटिबी गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ। अहिले हामी बुडोलमा आएर देखाइरहेको छौँ। बुडोल एरिया रहेको छ यो चाहिँ। यहाँनिर चाहिँ धेरैजसो भागमा सिटिबी गरेर सिद्धिसकेको छ बुडोल एरियामा भने अब केही भागमा सिटिबी गर्नलाई बाँकी रहेको छ भने यहाँ तयारी गरिँदैछ त्यो गर्नको लागि। अब खाना खाएर भत्ताभट कामतिर फर्किँदै हुनुहुन्छ वर्करहरू। यहाँनिर देख्न सकिन्छ। हामी अब बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढेर तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू पनि के छ, कस्तो छ, बनेपा क्षेत्रमा के हुँदैछ। यो क्षेत्रमा चाहिँ अहिले यसरी कामहरू चलिरहेका छन्, सिटिबीका कार्यहरू अगाडि बढाइँदैछ।
अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढेर पनि तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ यहाँका दृश्यहरू तपाईँहरू देखिराख्नु भएको छ। सिटिपी यो तरिकाले हुँदैछ यहाँ यो एरियामा चाहिँ। यो एरियामा चाहिँ अहिले बिचको खण्डमा त्यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू चलिरहेको छ। यो चाहिँ पुल बजार एरिया रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम गरिँदैछ। यहाँ बुमर पनि ल्याएर राखिएको छ, अर्थात् त्यहाँनिर चाहिँ ढलान हुन जाँदैछ त्यो बक्स कलभर्ट। अहिले हामी जनगल एरियामा आइसकेका छौँ। जनगल एरियामा चाहिँ यसरी कालोपत्रे गरिएको छ बाटो, तपाईँहरू हेर्न सक्नुहुन्छ। तलपट्टि त अझै त्यहाँनिर जुन भैँसीपाटी रहेको छ, त्यो भैँसीपाटीको क्षेत्रमा चाहिँ अहिले सिटिपी गर्ने कार्यहरू चलिरहेका छन्। यतापट्टिको एरियामा चाहिँ यहाँसम्म कालोपत्र गरिएको छ भने त्यसपछि यतापट्टि अहिले बेस मिलाउने कार्यहरू अगाडि बढाइएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया अलरेडी कालोपत्र भइसकेको छ भने यतापट्टिको अझै बाँकी नै रहेको छ। माफ गर्नु होला, अलिकता हावा चलिरहेको छ। हावा चलेको कारणले गर्दाखेरि चाहिँ माइकमा स्वाँ आउन सक्छ होला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसरी ब्लकहरू राखेर अहिले मिडियन डिभाइडर बनाउने कामहरू चलिरहेको छ। अनि उतापट्टिको सर्भिस लेनमा अलरेडी पिच भइसकेको छ। यतापट्टि चाहिँ अहिले यसरी राखिएको छ। तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। अहिले हामी भैँसीपाटीको एरियामा आइसकेका छौँ। भैँसीपाटीको एरियामा चाहिँ यसरी कामहरू गरिँदैछ। अहिले हालको लागि जताततै मेटेरियलहरू हाल्ने, अनि त्यसपछि त्यहाँनिर ग्राभलहरू हाल्ने, ग्राभल हालिसकेपछि त्यहाँनिर चाहिँ कम्प्याक्ट गर्ने, कम्प्याक्ट भइसकेपछि सिटिपी गर्ने कार्यहरू धेरै ठाउँमा चलिरहेको छ। हुन त अब उहाँहरूको पनि लगभग लगभग 1 वर्ष 13 महिना जति बाँकी रहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यसरी खनिँदैछ। हामी अगाडिपट्टि बढ्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।